कुटपिट पनि दह्रो गरेको रहेछ नि त एलिना चौहानलाई त हैन। अनुहारमा घाउ, आँखामा घाउ, यस्तो जिब्रोको यस्तो भित्र घाउ, हातमा घाउ, जताततै घाउै घाउ क्या। अनि लास्टमा चाहिँ हैन उहाँले चाहिँ डिभोर्स हुनुको कारण चाहिँ यही रहेछ क्या। यति धेरै कुटपिट सहेर बसेको रहेछ नि हैन। उहाँले चाहिँ अनि फेसबुकमा पनि फोटोहरू सबै सेयर गर्नुभयो हैन, भिडियो पनि सेयर गर्नुभयो है। आम्मामा कुटपिट नि लास्टै गरेको रहेछ अनि सहनै नसक्ने भएर चाहिँ लास्टमा डिभोर्स गर्नुभएको रहेछ क्या। किनकि यति धेरै माया गर्ने एलिना चौहान जस्तो मान्छे पाउँदाखेरि त्यो केटा विष्णु सापकोटा भन्ने हो हैन, उहाँसँग बिहे गर्नुभएको थियो। उहाँ धेरै लक्की मान्छे हो क्या, जो कोहीले यस्तो मान्छे पाउन सक्छ यार। नेपालको फेमस मान्छे, त्यही पनि गायिका, त्यस्तो मान्छेलाई माया गर्न पाउनु भनेको चाहिँ नि विष्णु सापकोटाको भाग्य हो क्या। र पनि हेर त उहाँलाई चाहिँ हैन, अब जे होस् भन्छ नि उहिलेको कहानी छ नि, अब ढुङ्गा खोज्दा हिरा हरायो भने यस्तै हो क्या। एलिना चौहानको लागि नि यति मान्छे लाइनमा छन् नि, कति उहाँको कति नेपालभरि नै फ्यान छ, जताततै फ्यान छ। त्यस्तो मान्छे पाउँदा पनि कुटपिट गर्नु अनि माया नगर्नु भनेको चाहिँ धेरै नराम्रो कुरा हो क्या यार। उहाँले चाहनुभयो भने नि त्यस्तो केटा त 100 जना लाइनमा लगाउन सक्नुहुन्छ क्या। किनकि उहाँलाई भनेको मनले भनेको 100 जनालाई माया गर्दैन, एकजनालाई माया गर्छ। त्यही भएर चाहिँ विष्णु सापकोटालाई रोज्नु भएको थियो होइन। उहाँले चाहिँ लास्टमा धोका दिनुभएछ क्या, कि बिहे नै नगर्नु कि धोकै नदिनु। बिहे नगर्दा त भइहाल्थ्यो नि, त्यस्तो धोकै दिने थियो। अब जे होस् उयो गर्ने थियो भने बिहे किन गर्नु क्या होइन, बरु बिहे नगर्दा त राम्रो हुन्थ्यो नि त यार। बिहे नि गर्ने अनि लास्टमा यसरी धोका नि दिने, कति नराम्रो क्या। त्यही एउटा छोरी मान्छेलाई, नेपालको आर्टिस्ट, नेपालको पब्लिक फिगर मान्छेलाई चाहिँ कस्तो भयो त नि, मान्छे दस दुनियाँले चिनेको हुन्छ क्या त्यस्तो मान्छेलाई, अनि बेइज्जत पनि हुन्छ नि त अलिअलि। अब त्यस्तो मान्छेलाई बिहे गरिसकेपछि अलिकति इज्जतसँगले राख्नुपर्छ क्या, जो कोहीले चाहिँ होइन त्यस्तो मान्छे पाउँदैन क्या। एलिना चौहान जस्तो मान्छे जो कोहीले पाउँछ, पाउँदैन नि
एलिना चौहानको मुख्य गल्ती भनेको उसले आफूलाई परेको घरेलु हिंसाको आवाज उठाउनु हो के। मान्छेहरूलाई त्यो सह्य नभएको, अपच भएको भन्छन् नि, हो त्यो भएको हो। किनकि मान्छेहरूलाई ममता काफ्ले जस्तै मारेर बेपत्ता भइसकेपछि यस्तो गरे भए हुन्थ्यो नि, त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो नि भन्न सजिलो हो। तर जिउँदै मान्छेलाई मर्न बाध्य बनाइसके क्या। अझै कतिसम्म नराम्रो शब्द, अपभद्र व्यवहार गर्छौ यो एलिना चौहानलाई। यिनी त कम्तीमा पनि सिङ्गर हुन्, उनलाई गीत गाउन देऊ क्या। के नेपालमा डिभोर्स भएको एलिना चौहान मात्रै हुन् त? के आफूलाई घरेलु हिंसा भयो, कुटपिट भयो भने उनले आफू बाँच्न पाउँदिनन् छुट्टै बसेर? कति सहनु क्या एलिनाले, कति सहनु, कति गरेको क्या मान्छेले। अहिले एलिना चौहानले एकदमै डिटेल्स रूपमा सबै कुराहरू सेयर गरेको छ उसको इन्टरभ्यूमा। जो जति नराम्रो कमेन्ट गर्नुहुन्छ नि उहाँहरूले गएर त्यो इन्टरभ्यू सुन्नुहोला अनि मेरो भिडियोमा नराम्रो कमेन्ट गर्ने कष्ट कृपया नगर्नुहोला है, नत्र भने सबैलाई छानी छानी मैले नि रिपोर्ट हानिदिन्छु।
यार। उहाँले चाहनुभयो भने नि त्यस्तो केटा त 100 जना लाइनमा लगाउन सक्नुहुन्छ क्या। किनकि उहाँलाई भनेको मनले भनेको 100 जनालाई माया गर्दैन, एकजनालाई माया गर्छ। त्यही भएर चाहिँ विष्णु सापकोटालाई रोज्नु भएको थियो होइन। उहाँले चाहिँ लास्टमा धोका दिनुभएछ क्या, कि बिहे नै नगर्नु कि धोकै नदिनु। बिहे नगर्दा त भइहाल्थ्यो नि, त्यस्तो धोकै दिने थियो। अब जे होस् उयो गर्ने थियो भने बिहे किन गर्नु क्या होइन, बरु बिहे नगर्दा त राम्रो हुन्थ्यो नि त यार। बिहे नि गर्ने अनि लास्टमा यसरी धोका नि दिने, कति नराम्रो क्या। त्यही एउटा छोरी मान्छेलाई, नेपालको आर्टिस्ट, नेपालको पब्लिक फिगर मान्छेलाई चाहिँ कस्तो भयो त नि, मान्छे दस दुनियाँले चिनेको हुन्छ क्या त्यस्तो मान्छेलाई, अनि बेइज्जत पनि हुन्छ नि त अलिअलि। अब त्यस्तो मान्छेलाई बिहे गरिसकेपछि अलिकति इज्जतसँगले राख्नुपर्छ क्या, जो कोहीले चाहिँ होइन त्यस्तो मान्छे पाउँदैन क्या। एलिना चौहान जस्तो मान्छे जो कोहीले पाउँछ, पाउँदैन नि। यदि हामीले चाहिँ पाउँथ्यौँ भने होइन पूजा गरेर राख्थ्यौँ क्या, त्यस्तो हो क्या।